सधैँ जसो कार्यक्रमहरूमा चाहिँ आज के कार्यक्रम हो थाहा छ? बर्थडे होइन हो, एनिभर्सरी पनि होइन। उहाँ आमा हुनुहुन्छ नि, आमाको श्रीमान बुवा, उहाँको बुवाको नाम चाहिँ स्वर्गीय हिम्बर ग्याल्बो शेर्पा। उहाँको नाममा उहाँ बितिसक्नुभयो, बुझ्यौ? उहाँले उहाँको नाममा तिमीहरू बच्चाहरूलाई अनि आज खाना खुवाउनु भएको छ। खानाको व्यवस्था हुँदैछ, पाक्दैछ। त्यसो भएकोले सम्पूर्ण बालबच्चाहरूलाई माया गरेर, हल्ला नगर है, एकछिन गर, माया गरेर उहाँ आमा उहाँ सर आउनुभएको छ। उहाँहरूलाई अब हामीले चाहिँ संस्थाको नियमअनुसार सधैँ, हुन त यो एउटा जन्म जयन्ती हो, शोक सभा जस्तै हो। शोक उहाँ बुवा जहाँ हुनुहुन्छ स्वर्गमा बास होस् भन्छौँ हामी। उहाँहरू त बौद्धिस्ट पनि होला, बुद्ध भगवान्सँग पनि आज बुद्ध भगवान् जन्मेको दिन पारेर उहाँहरूले तिमीहरूलाई खानाको व्यवस्था गर्नुभएको छ। अनि बुद्ध भगवान्बारे थाहा छ नि हामीले अब होइन, बुद्ध जन्मेको दिनै पारेर उहाँको बुवाको पनि आज चाहिँ स्वर्गीय भएको रहेछ है। अब यसै कार्यक्रमको लाई हामी अगाडि बढाउँदै हाम्रो यो जति पनि कार्यक्रमहरू छ, डिसेबल होइन, अनलाइन टिभीमा आउँछ होइन, जोइन्ट डिसेबल युनिटी आवरमा पनि आउँछ, युट्युबहरूमा पनि आउँछ। सबैले माया गरेर हामीलाई तपाईँहरू जो जहाँ जति हुनुहुन्छ यसरी नै आइदिएर बालबच्चाहरूलाई यसरी नै सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै उहाँ बुवाको जहाँ भए पनि उहाँको एउटा चाहिँ चिर शान्तिको कामना गर्दै उहाँहरूलाई पनि हामीले संस्थाको नियमअनुसार सानो खादा आमालाई अनि एउटा शोक एउटा मायाको चिन्ह पनि हामी पखै बाबु पहिला आमालाई लगाइदिनु गर्दैछौँ। आमा धन्यवाद आइदिनु भएकोमा है। तिमी नै खाने, तिमीलाई अहिले म एकछिनमा दिन्छु पखल। आमा अलिक यता फर्किदिनु भयो, यो यसरी दिनु। यो चाहिँ एउटा बुवाको नाममा हामीले शोक सन्दर्भ एउटा मायाको चिन्ह उहाँको नाममा हाम्रो संस्थाको तर्फबाट आमालाई दिँदैछौँ। धन्यवाद है। अब यसै कार्यक्रमको सिलसिलालाई अगाडि बढाउँदै हाम्रो उहाँ के अरे स्वर्गीय हिम्बर ग्याल्बो शेर्पाको छोरा हुनुहुन्छ उहाँ आमा, उहाँलाई केही दुई शब्द बोलिदिनु हुन, कस्तो लाग्यो यहाँ, कसरी आइपुग्नु हो? हुन त पहिला नै आउनुभयो जस्तो लाग्छ तपाईँहरू। आमा भनिदिनु न कस्तो लाग्यो बच्चाहरूसँग आएर? राम्रो लाग्यो है। हजुर हो नि, हो नि। हजुर उहाँ यो खानाको साथै उहाँ बुहारी सरी बुहारीको तर्फबाट पनि हामीलाई बेग्लै 5000 हामीलाई दिनुभएको छ तिमीहरूलाई। अर्को 6000 फेरि उहाँ आमाले पनि हामीलाई थप गरिदिनु भएको छ एउटा ग्यास स्यास भनेर है, त्यो मैले राखिदिएको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई चाहिँ कस्तो लाग्यो?
हामीलाई त धेरै खुसी लागेको छ।
सधैँ आइरहनु होला, पहिला नै आउनुभएको थियो तपाईँहरू।
हामी पहिले नै आएको थियो अनि कस्तो भने तपाईँहरूको जुन यो पहिले नै हामीले खानाकै सहयोग गरेको थियो।
हजुर।
अनि यसपालि पनि हिजो अस्ति मैले हाम्रो यहाँकै संस्थाको अध्यक्ष भेट्नुभयो।